मौसम सुन्दर छ, दसैँ आए आए जस्तो, देउसी भैलोले डाके डाके जस्तो। काठमाडौँको मौसम अहिले निकै खुलेको छ, मनोरम दृश्यहरू छन् यहाँ। आज म तपाईहरुलाई नयाँ सुन्दर धरहरा पनि देखाउने छु। अहिले बनेको सुन्दर धरहरा यही हो। पूर्ण रूपमा अहिले यो स्थापना भइसकेको छ। योभन्दा अगाडि 1990 सालमा पनि ठुलो भूकम्पले छेदविच्छेद भएको यो धरहरा फेरि 2072 सालको भूकम्पले पनि पूर्ण रूपमा क्षतिग्रस्त बनेको यो धरहरा अहिले पूर्ण रूपमा ठहरिएको छ र सुन्दर देखिएको छ। त्यस्तै आज काठमाडौँको मनोरम दृश्यहरू, रत्नपार्क वरिपरिको दृश्यहरू पनि साह्रै सुन्दर छ। दसैँले पूर्ण रूपमा मौसमले दसैँ आए आए जस्तो देखाइरहेको छ। यो धरहरा पहिले 1990 सालको भूकम्पमा पूर्ण रूपमा छेदविच्छेद भएपछि फेरि 9 तलाको धरहरा बन्दै फेरि अहिले यो 22 तलाको धरहरा बनिएको छ। यही धरहरा हो। योभन्दा अघिल्लो सरकारको पालामा यो उद्घाटन भएको थियो, जो केपी शर्मा ओलीको पालामा यसलाई उद्घाटन गरिएको थियो, तर पनि अहिले पूर्ण रूपमा यो सञ्चालनमा आएको छैन र यसमा अहिले मान्छेहरूले टिकट काटेर पूर्ण रूपमा हेर्न पाउने अवस्था छैन, किनकि यसको पूर्ण रूपमा यो बनिसकेको छैन, यसको स्तम्भ मात्रै ठडिएको हो। त्यस्तै त हामी माथि काठमाडौँ मलतिर देख्न सक्छौँ। र अहिले त देउवा सरकार आएपछि यसको काम लगभग लगभग हुँदैछ, तर पनि योभन्दा अगाडि यो केपी शर्मा ओलीको पालामा चाहिँ पूर्ण रूपमा यसलाई स्तम्भ ठडिएपछि यसको उद्घाटन गरिएको थियो, तर पनि अहिले सर्वसाधारणको लागि यो खुल्ला गरिएको छैन। यही धरहरा हो, यही धरहरा हो। र आदरणीय दर्शकहरू, यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा आएको बेल आइकनलाई बटन अफ गरेर माथि आउने अल हन्टीलाई पनि बटन अफ गरिदिनु हुन म अनुरोध गर्दछु। र काठमाडौँको मनोरम दृश्य अहिले यस्तै देखिएको छ। हस् त अहिलेलाई यति नै, मैले बिदा माग्न चाहेँ। र धरहरा यही हो, तपाईँहरूले पूर्ण रूपमा देखिहाल्नुभयो। पूर्ण रूपमा धरहरा बनिएको यही धरहरा हो, जुन 2072 सालको भूकम्पले छेदविच्छेद अवस्थामा पुर्याएको थियो, तर अहिले पूर्ण रूपमा यो धरहरा बनिसकेको छ। हस् त, धन्यवाद।